नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 को दैनिक विवरण लिएर म यहाँ उपस्थित भएको छु। आज मेरो साथमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा पनि मसँगै हुनुहुन्छ। आजको जम्मा आरटीपीसीआर 4537 र जम्मा हालसम्म PCR 2,37,764 छ। क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 38,109 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 10,137 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 664 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 5320 छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 838 कलहरू प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य जुन एप्लिकेसन छ त्यो डाउनलोड गर्नेको सङ्ख्या 1,56,080 छ र त्यसमा 87,780 जना सक्रिय प्रयोगकर्ता हुनुहुन्छ र जम्मा इन्ट्री गरिएको सङ्ख्या 66,800 छ र आज 170 जनाले इन्ट्री गर्नुभएको छ। त्यसमध्ये रेड जोनमा कोही पनि पर्नुभएको छैन। हाम्रो वेबसाइट र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। आरटीपीसीआर नमुना सङ्कलनको नतिजा यस प्रकार छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा सुनसरीका 3 पुरुष र मोरङका 4 महिला र 2 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना पुरुष, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 महिला र 9 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 26 पुरुष र महोत्तरीका 1 महिला र 12 पुरुष हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा को रिपोर्ट आज प्राप्त भएको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 5 महिला र 26 पुरुष, बझाङका 11 महिला र 24 पुरुष, डोटीका 10 महिला र 48 पुरुष, कैलालीका 40 महिला र 125 पुरुष र कञ्चनपुरका 6 महिला र 25 पुरुष र खोटाङका 1 पुरुष हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ललितपुरका 1 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 महिला र 1 पुरुष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बर्दियाका 1 महिला, भक्तपुरका 2 पुरुष, दाङका 2 पुरुष, धादिङका 1 महिला, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, काठमाडौँका 17 पुरुष र 11 महिला, सरी 17 महिला र 11 पुरुष, काभ्रे पलाञ्चोकका 1 पुरुष र ललितपुरका 1 पुरुष हुनुहुन्छ। यसैगरी मकवानपुरका 1 महिला, पाल्पाका 1 महिला, रामेछापका 1 पुरुष, रूपन्देहीका 1 पुरुष, सिन्धुलीका 1 पुरुष, उदयपुरका 1 महिला, नवलपरासीका 1 पुरुष, सिन्धुपाल्चोकका 1 पुरुष, अर्घाखाँचीका 2 पुरुष र सुनसरीका 1 पुरुष हुनुहुन्छ। टेकु अस्पताल प्रयोगशालामा नुवाकोटका 1 पुरुष, रसुवाका 1 महिला र सिन्धुपाल्चोकका 1 महिला र 2 पुरुष हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 पुरुष, पर्वतका 2 पुरुष, तनहुँका 3 पुरुष, स्याङ्जाका 2 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 1 पुरुष, लमजुङका 1 महिला र 15 पुरुष। यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 2 पुरुष। स्वास्थ्य सेवा कार्यालय दैलेखमा दैलेखका 3 पुरुष र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जो कालीकोटका 1 पुरुष र हाल दुईवटा ल्याब थप भई जम्मा ल्याबको सङ्ख्या, प्रयोगशालाको सङ्ख्या 25 पुगेको छ। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना सङ्क्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना सङ्क्रमित हुनुभएको छ। र आज विज्ञको रूपमा डाक्टर रुना झा हाम्रो अगाडि हुनुहुन्छ र डाक्टर रुना झा।
म डाक्टर रुना झा, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको निर्देशक। आज यहाँहरू समक्ष PCR lab स्थापना र सञ्चालन सम्बन्धी केही जानकारी लिएर आएको छु। यहाँहरूलाई विदितै होला, असार 8 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी प्रयोगशालाहरूलाई परीक्षण गर्न दिने सम्बन्धी निर्देशिका पारित गरेको छ। यसको उद्देश्य के थियो भने केही दिन अगाडि क्वारेन्टाइनमा अत्यधिक व्यक्तिहरूको चाप हुँदा र त्यहाँबाट अत्यधिक मात्रामा नमुनाहरू परीक्षणको लागि आउँदा हाल रहेको प्रयोगशालाहरूको दैनिक क्षमताभन्दा धेरै सङ्ख्यामा हामी नमुनाहरू प्राप्त गर्थ्यौँ, जसले गर्दाखेरि ती नमुनाहरू पालो कुर्नुपर्ने अवस्था थियो र निजी प्रयोगशालाहरूलाई परीक्षण दिए त्यसमा केही सहज हुन्छ कि भन्ने हाम्रो विश्वास थियो। अर्को, नेपालको स्वास्थ्य क्षेत्रमा निजी प्रयोगशालाहरूको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँहरूले धेरै दिनदेखि परीक्षण गर्न इच्छा पनि जताइरहनु भएको थियो। सो त्यो हिसाबले उहाँहरूले जुन तत्परता देखाउनु भएको छ, निजीलाई परीक्षण गर्न दिए त्यसको पनि एउटा सम्मान हुन्छ भन्ने हाम्रो बुझाइ छ। तर प्रयोगशाला सञ्चालन गर्दाखेरि केही निश्चित मापदण्ड चाहिँ पुरा गर्नै पर्ने हुन्छ। यो मापदण्ड गुणस्तरीय परीक्षणको हिसाबले प्रयोगशालामा परीक्षण गर्ने, काम गर्ने प्रयोगशाला कर्मीको सुरक्षाको लागि र प्रयोगशालाबाट हुन सक्ने जोखिमबाट हाम्रो वातावरणलाई बचाउनको लागि अत्यन्त आवश्यक छ। अब केही प्रतिक्रिया के आयो भने यो मापदण्ड धेरै कडा भयो। म के भन्न चाहन्छु भने यो मापदण्ड पटक्कै पनि कडा होइन, एउटा मोलिकुलर ल्याब सञ्चालनको लागि चाहिने बेसिक मापदण्ड मात्रै हो। हाम्रो धेरैजसो सरकारी प्रयोगशाला पनि यही मापदण्ड अनुसार चलिरहेका छन्। अहिले केही दिन अगाडि हामीले सरकारी प्रयोगशालालाई लक्षित गरेर पनि मापदण्ड बनाएका थियौँ। त्यसमा र यसमा एउटा बेसिक फरक भनेको पहिला बायोसेफ्टी क्याबिनेट एउटा मात्रै थियो भने अहिले दुईटा छ र PCR cabinet पहिला एउटा थियो भने अहिले त्यो पनि दुईटा राखिएको छ। साथसाथै -80 डिग्रीको जुन फ्रिज छ त्यो पहिलाको निर्देशिकामा अप्सनल थियो भने अहिले चाहिँ हुनै पर्ने हामीले गरेका छौँ। अब यो कस्तो थियो भने हामीले सरकारी प्रयोगशाला स्थापना गर्दाखेरि हामीलाई त्यो जे जस्तो अवस्थामा त्यति बेला सामानको पनि अभाव थियो, त्यो हिसाबले र प्रयोगशाला सञ्चालन गर्नै पर्ने अवस्था रहेको हिसाबले केही लचकता मात्र अपनाएका हौँ। तर अहिले त्यो अवस्था छैन, सामानहरू पनि भेटिन सकिन्छ। र साथसाथै अर्को एउटा उद्देश्य के छ भने यो जुन अहिले जुन निजीहरूले जुन प्रयोगशाला स्थापना गरिरहनु भएको छ त्यो कोभिडलाई मात्र नभएर पछि गएर कोभिड सकिसक्दा पनि मोलिकुलर प्रयोगशालाहरू सञ्चालनमा रहुन् र अन्य रोगको निदानमा पनि सहयोग गरून् भन्ने हिसाबले पनि यो मापदण्ड ल्याइएको छ। यसमा हामीले एउटा टाइपिङ एरर चाहिँ गरेका थियौँ। 3वटा PCR machine भएर गएको थियो। त्यो पहिलो प्रयोगशालाको अनुगमनकै क्रममा हामीले भेटायौँ र तुरुन्त त्यसलाई सच्यायौँ पनि। त्यसबाहेक यसमा कुनै पनि मापदण्ड त्यस्तो असहज हुने खालको चाहिँ छैन। एउटा मात्रै PCR machine हुँदाखेरि पटक्कै पनि केही अप्ठ्यारो चाहिँ छ, त्यही मेसिन बिग्रियो भने सेवा अवरुद्ध हुने नै अवस्था आउँछ। तथापि महँगो मेसिन भएकोले प्रयोगशाला स्थापना गर्न निरुत्साहित नहुन् भनेर हामीले एउटा मात्रै मापदण्डमा एउटा मात्रै मेसिनको आवश्यकता तोकेका छौँ। र अन्य व्यवस्था जस्तै गुणस्तर नियन्त्रणको व्यवस्था, फोहोर व्यवस्थापनको व्यवस्था, सूचना व्यवस्था सम्बन्धी मापदण्ड निजी र प्रयोगशालालाई समान नै रहेको छ।
निजीपछि म सरकारी प्रयोगशालाहरूतिर आउन खोजेँ। सर्वविदितै छ, सुरुको दिनमा एनपीएचएलबाट मात्रै कोभिड-19 को प्रयोगशाला परीक्षण हुने अवस्था थियो। नमुना ढुवानीमा हाम्रो आफ्नै पीडा थियो। त्यति बेला देशको विभिन्न ठाउँबाट नमुना ल्याउन धेरै असहज परिस्थितिको सामना गर्नु पर्यो। साथसाथै बोझ बढ्दै गएपछि विभिन्न ठाउँबाट सेवा सञ्चालन गर्नुको विकल्प नै थिएन। सुरुवाती दिनमा सेवा सुरु गर्दा हामीले त्यसैले जहाँ पूर्वाधार पहिलादेखि नै थिए त्यस्ता प्रयोगशालाहरूबाट सेवा सुरु गर्यौँ, जस्तो कि BP Koirala Institute of Health Sciences Dharan, Kathmandu युनिभर्सिटीको प्रयोगशाला, त्यस्तै जहाँ एचआईभीको मोलिकुलर परीक्षण गर्न अलरेडी इक्विपमेन्ट्स र प्रयोगशालाहरू थिए, जस्तै पोखरा, विराटनगर र पशुको परीक्षण सम्बन्धी जहाँ प्रयोगशालाहरू थिए इन्फ्लुएन्जा, त्यो प्रयोगशालाहरूबाट सेवा सुरु गर्यौँ र कुनै कुनै ल्याबमा चाहिँ स्क्रैचदेखि नै प्रयोगशाला बनाएर नै सेवा सञ्चालन गरेका छौँ। तर हाल आएर विभिन्न जिल्लाबाट, विभिन्न पालिका तहहरूबाट पनि प्रयोगशाला स्थापनाको माग भइरहेको छ। प्रयोगशाला कर्मीको हिसाबले त यो खुसीको कुरा हो, तर यसका साथसाथै केही चिन्ताहरू पनि जोडिएका छन्, जस्ता कि जटिलता। अब PCR परीक्षण 21औं शताब्दीको जटिल परीक्षणहरूमध्ये एक हो। जति सहज हामीले लिएका छौँ त्यति सहज हुँदैन, यसमा काम गर्दा गल्ती हुन सक्ने ठाउँहरू पनि हुन्छन्। त्यस्तै जस्तो आज कुनै जिल्लामा या कुनै पालिकामा धेरै केस देखिएको छ, आज त्यहाँ ल्याबको आवश्यकता होला, तर केही दिनपछि जुन केस छ त्यहाँ कम भएर जान्छ, अर्को ठाउँमा बढी भएर जान्छ। सो स्थापना भइसकेको प्रयोगशालाको भोलि भविष्य के हुने हो, त्यसलाई के प्रयोजनमा उपयोग गर्न सकिने हो, त्यो पनि एउटा अप्ठ्यारो छ। त्यसका साथसाथै ह्युमन रिसोर्स, प्रयोगशालामा कार्य गर्ने दक्ष जनशक्ति त्यति धेरै सङ्ख्यामा हामी कहाँ हुनुहुन्न र गुणस्तर धेरै ठाउँमा विकेन्द्रीकरण हुँदाखेरि गुणस्तर नियन्त्रण, रिएजेन्टहरू पुर्याउन सक्ने, नमुना वितरण, त्यो सबमा पनि आफ्ना समस्याहरू आउँछन्। सो अहिले सञ्चालनमा रहेका प्रयोगशालाहरूमध्ये केही थप स्थानमा स्थापना गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरि नै सकेको अवस्थामा जिल्ला जिल्लामा ल्याब राख्नुको सट्टा भएकै ल्याबहरूलाई सुदृढ गर्न सके बढी प्रतिफल आउँछ भन्ने मेरो बुझाइ छ। एउटा मोलिकुलर प्रयोगशाला स्थापना गर्नलाई 50 देखि 60 लाखसम्म खर्च पर्न सक्छ। त्यसपछि त्यो 200 परीक्षण गर्न सक्नेसम्मको सक्षम हुन्छ। तर त्यसको एक तिहाई लगानीमै पुरानै ल्याबमै हामीले विकास गर्यौँ भने त्यसले दोहोरो होइन कि 3 गुणा 4 गुणासम्म बढी त्यसबाट परीक्षण गर्न सकिन्छ। त्यस्तै ठुला अस्पतालको नजिकै सञ्चालनमा आएका कोभिड प्रयोगशालाहरू पछि कोभिड भइसकेपछि पनि अन्य रोगको परीक्षणमा पनि उपयोगी हुन सक्छन्। र दक्ष यस्तो एउटै प्रयोगशालामा एकजना मात्रै पनि दक्ष जनशक्ति हुँदाखेरि र अरू जनशक्ति कम दक्ष हुँदाखेरि पनि दक्ष जनशक्तिको सुपरभिजनमा त्यहाँ धेरै काम गर्न सकिन्छ, जुन कि प्रयोगशाला विकेन्द्रित हुँदाखेरि असुविधा हुन सक्छ। साथसाथै प्राविधिक सहयोग पनि पठाउनलाई, जस्तो कि कहिले इन्जिनियर पठाउनु पर्ने हुन्छ, कहिले माइक्रोबायोलोजिस्ट पठाउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा पनि धेरै ठाउँमा प्रयोगशाला हुँदाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ। सो हाम्रो आजको आवश्यकता भनेको धेरै परीक्षण हो, धेरै प्रयोगशाला होइन। धेरै परीक्षण गर्न सक्ने एउटा उपाय धेरै प्रयोगशाला राख्नु पनि हो, अर्को उपाय भनेको भएकै प्रयोगशालालाई अझ क्षमता अभिवृद्धि गर्नु पनि हो। यसै सन्दर्भमा एउटा अहिले जुन एउटा ठुलो बटलनेक हाम्रो रहेको छ आरएनए एक्सट्र्याक्सन, जसमा कि धेरै जनशक्ति र धेरै समय लाग्ने हुन्छ, त्यसका लागि 7वटा मसिन थप गर्ने, अटोमेटेड सिस्टम थप गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसका साथसाथै हामीले पुलिङ गरेर क्षमता अभिवृद्धि गर्ने, नमुना पुलिङ गरेर क्षमता अभिवृद्धि गर्ने प्रोटोकल पनि 2 महिना अगाडि नै जारी गरिसकेका छौँ। यो प्रयोगमा पनि आइसकेको छ। हामी अब अहिले आएर एउटा ड्राई स्वाब भन्ने नयाँ टेक्नोलोजी छ, जसमा कि एक्सट्र्याक्सन नै नगरिकन पनि नमुना परीक्षण गर्न सकिन्छ भन्ने छ। हामी त्यसको लागि पनि भ्यालिडेसन गर्नको लागि प्रोटोकल निर्माण गर्ने क्रममा छौँ। सो आजको आवश्यकता भनेको रिसोर्स पुलिङ गर्न सक्यौँ भने हामी भएकै प्रयोगशालाबाट धेरैभन्दा धेरै परीक्षणहरू गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। आजको लागि यति नै, धन्यवाद।
हस्, धन्यवाद। र सङ्क्रमितहरूको प्रादेशिक विवरण म भन्न चाहन्छु।
र प्रदेश 1मा जम्मा 636 छ टोटल सङ्क्रमित हुनेहरूको सङ्ख्या, त्यसमध्ये आजको 13 जना छन् पोजिटिभ। त्यस्तै प्रदेश 2मा 3909, त्यसमध्ये आजको 53। बागमती प्रदेशमा टोटल 505, त्यसमध्ये आजको 47। गण्डकी प्रदेशमा 1084, त्यसमध्ये आजको 26। प्रदेश 5मा 3853, त्यसमध्ये आज 10। कर्णाली प्रदेशमा 1512 र आजको 4 र सुदूरपश्चिम प्रदेशमा 3020 र आजको 320। र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2मा 3 जिल्ला छन्, महोत्तरी, रौतहट र सर्लाही। प्रदेश 5मा 3 जिल्ला कपिलवस्तु, पाल्पा र दाङ र कर्णालीमा 1 जिल्ला दैलेख र सुदूरपश्चिममा 1 जिल्ला कैलाली छ। र आज हाम्रो अनुरोध पनि छ, हामी सबै सचेत नागरिक हौँ र हामीलाई यो पनि थाहा छ कि लकडाउन गर्नु सरकारको रहर होइन, यो बाध्यता हो। कोरोना भाइरस एक सङ्क्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिको नजिकको सम्पर्कमा रहँदा वा सङ्क्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा निस्कने छिटाबाट अर्को व्यक्तिमा सजिलै सर्ने, साथै कोरोना सङ्क्रमणले दीर्घरोगी र वृद्ध वृद्धाहरूलाई ज्यान जोखिममा पर्ने भएकोले कोरोनाको इन्फेक्सन कम गर्ने लकडाउन एक विकल्पको रूपमा ल्याइएको हो। कोरोना सङ्क्रमणको जोखिमबाट बच्ने एक प्रमुख उपाय भनेको भौतिक दूरी कायम गरी सङ्क्रमण रोक्ने काम गर्नु हो। सो दूरी कायम गर्ने प्रमुख उपाय भनेको भिडभाड नगर्नु, बन्दाबन्दीको मापदण्ड पालना गर्नु नै हो। हामी सबैलाई यो पनि थाहा छ कि बन्दाबन्दी मानव जीवनको रक्षाको लागि लिन पर्ने एक पीडादायी कदम हो। आजभोलि हामी सबैको मनमा प्रश्न उब्जिएको छ, बन्दाबन्दी कहिलेसम्म, बन्दाबन्दी कहिलेसम्म र कति लम्ब्याउने कुरा हाम्रो आफ्नै हातमा छ। यदि सबै नागरिक सचेत भई कोरोना रोकथामका उपायहरू जस्तै मिचिमिची साबुन पानीले हात धुने, हाच्छिउँ गर्दा खोक्दा हातमुख राम्ररी छोप्ने, भिडभाडमा जाँदा मास्कको प्रयोग गर्ने, अनावश्यक रूपमा भिडभाड नगर्ने र भिडभाडमा नजाने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, बाहिरबाट आउने व्यक्तिहरू नेपाल सरकारले तोकेको क्वारेन्टिनको मापदण्ड पुरा गर्ने हो भने कोरोना सङ्क्रमण नियन्त्रण हुन्छ र त्यसपछि कोरोना नियन्त्रणको विकल्पमा रहेको बन्दाबन्दी पनि हट्न सक्छ। र आज हामीलाई दुःखद एउटा खबर प्राप्त भएको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर 4 थाई ठेगाना भएको 49 दिनको एक शिशुको 2077 असार 17 गते साँझ 4 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। मिति 2077 जेठ 9 गते त्रिवी शिक्षण अस्पताल असार 9 गते हो, सरी, शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। शिशुलाई लामो समयदेखि समस्या भएकोले आइसियुमा राखी भेन्टिलेटरको सहयोगमा उपचार गरिएको थियो। उनको पहिलो चरणको डायलासिस समेत भएको थियो र बच्चाको दुःखद निधन भएको छ। यस निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। हस्त, आजको यो कोरोना अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।